आज भोट हालेनौँ भने, आज केही गरेनौँ भने अब छोड्दै हुन्छ, आशै मार्दै हुन्छ। यही आजै हो देश बचाउन मिल्ने। यो भोटिङ बारेमा चाहिँ यो मुख्य विषय बनाऊँ, प्रत्यक्ष निर्वाचित कार्यकारी, यो पनि बटम लाइन हो। हामी एकदम शक्तिशाली भएर चाहिँ आउनेसम्म हामीलाई चाहिँ जोक तरिकामा नलिनुहोस् प्लिज। त्यो मान्छेले समातेर कडा कडा भन्दा कडा सजाय होस् र त्यो बाहेक फेरि त्यो ठाउँमा हाई यो म्यानिपुलेसन हुने चाहिँ एकदम धेरै चान्सेस भएको ठाउँमा, धाँधली हुने एकदम धेरै चान्सेस भएको ठाउँमा चाहिँ फेरि हाई सेक्युरिटीका साथ यो मतदान फेरि गरियोस्। यो कुरामा चाहिँ भनौँ न भोटसँग चाहिँ कम्प्रोमाइज गर्न, यसलाई खेल भन्न चाहिँ सकिँदैन। सो यो गर्नै पर्ने हुन्छ। अनि अब यो आउँदै गरेको निर्वाचनको बारेमा चाहिँ निर्वाचन आयोग लगायत सरकारले पनि एकदम धेरै पब्लिसाइज गर्नु पर्यो। धेरैभन्दा धेरै भोटर्स चाहिँ यो निर्वाचनमा चाहिँ मत खसाल्न आउनु पर्यो। यो हामीसँग आएको चाहिँ यो बदलाव भनेको चाहिँ यो कसैले कल्पना नगरेको र यो सुनौलो अवसर हो। आज छोड्यौँ भने, आज भोट हालेनौँ भने, आज केही गरेनौँ भने अब छोड्दै हुन्छ, आशै मार्दै हुन्छ। यही आजै हो देश बचाउन मिल्ने, यही बेला हो देश बचाउन मिल्ने। यो क्रान्ति कहिले आउँछ थाहा छैन, अर्को क्रान्ति आउनुभन्दा पहिला देश रहला नरहला थाहा छैन। यति युवा चाहिँ विदेशिनु परेको छ, दुःख गर्नु परेको छ। सो यो कुरा सुन्योस्, सरकारले सुन्योस्। 26% नेपाली बाहिर छन्, उहाँहरूको निर्वाचनमा चाहिँ मतदान गर्ने अधिकार चाहिँ सुनिश्चित गर्नै पर्यो। लगभग यो भोटिङ बारेमा चाहिँ यो मुख्य विषय बनाऊँ। यो लिएर चाहिँ हामी निर्वाचन आयोग पनि जान्छौँ, सम्माननीय प्रधानमन्त्रीलाई भेट्न पनि जान्छौँ। यो हाम्रो बटम लाइन हुनेछ, यो बिना निर्वाचनमा गइँदैन। र दोस्रो बटम लाइन भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी, यो पनि बटम लाइन हो। म यहाँ आज तपाईँहरू सबैको अगाडि चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हाम्रो तयारी एकदम राम्रो तरिकाले भइरहेको छ है। हामी एकदम शक्तिशाली भएर चाहिँ आउनेसम्म हामीलाई चाहिँ जोक तरिकामा नलिनुहोस् प्लिज। लिन पनि पाउनुभयो, तर भोलिका दिनहरूले देखाउँछन्। यो कुरालाई चाहिँ एकदम सिरियसली लियोस्। हामीलाई अहिले जोक तरिकामा नलियोस्। अब के गर्ने त्यसपछि पनि मान्नु भएन भने के गर्ने त अब देखिहाल्नुहुन्छ। हामीले शक्ति प्रदर्शनको कुरा पनि गरेको छौँ है, यो चाहिँ एकदम शान्तिपूर्ण रूपमा हुन्छ। तर यो मौका फेरि आउँदैन, देश बचाउने यो मौका फेरि आउँदैन। सो यसलाई छोड्ने भन्ने कुरै हुँदैन। बरु छातीमा गोली खाइएला यही क्रान्ति आउन ल्याउनलाई, नयाँ नेपाल बनाउनलाई। तर यो कुरालाई छोड्ने भन्ने हामी त्यो छँदै छैन, दिमागमै छैन। हेर्नुहोस्, अब लगभग यो कुरा चाहिँ त्यति हो। र अब अर्को एउटा पनि कुरा चाहिँ के छ भन्दाखेरि यो एकदम एग्रेसिभली चाहिँ एडभर्टाइज गर्नु पऱ्यो, सबैजना चाहिँ भोट हाल्नुहोस् भनेर। जेनजीहरूलाई चाहिँ खासै इन्ट्रेस्ट हुँदैन, योपालि उहाँहरूको इन्ट्रेस्ट पनि थोरै जाग्ला, किनभने देश एकदम दर्दनाक अवस्थाबाट त गुज्रेको छ, सिंहदरबार जलेको छ, कतिले चाहिँ वीरगति प्राप्त गर्नुभएको छ, 78जना चाहिँ बित्नु भएको छ। यो सानो कुरो होइन, ठुला ठुला आन्दोलनमा पनि यत्रो साह्रो ज्यानधनको क्षति भएको थिएन, यसमा भयो। यसलाई खेर त फ्याल्न नैतिकताले पनि दिँदैन मेरो पर्सनली, र कोही नेपालीको नैतिकताले पनि नदियोस्। हामी सबै मिलौँ, यो क्रान्तिलाई चाहिँ सफल पारौँ, देशलाई चाहिँ चेन्ज गरौँ। र त्यो बाहेक चाहिँ अर्को के कुरा छ भन्दाखेरि तपाईँको अब यो आर्थिक रूपमा कति फिजिबल छ भनेर चाहिँ हामी एकचोटि अर्थ मन्त्रालय जान्छौँ। तर हाम्रो एउटा एकदम स्ट्रङ सजेसन चाहिँ के छ भन्दाखेरि निर्वाचनमा चाहिँ भोट किन्ने गरिन्छ, त्यो हामीलाई धेरैलाई थाहा छ है। यो पालि फेरि त्यही ट्रेडिसन, त्यही कल्चर चाहिँ नदोहोरियोस्, भोट किन्ने कुरा फेरि नदोहोरियोस्। त्यसको लागि चाहिँ 1500को नोट चाहिँ नोटबन्दी गरेर फेरि यही नम्बरको जुन नोटको चाहिँ नोटबन्दी गरिन्छ त्यही नम्बरको फेरि नोट छापियोस् र साटियोस्। त्यसपछि पहिला भएका ठुला ठुला रकमहरू चाहिँ त्यो फ्रिज भयो, त्यो राज्यले फेरि फिर्ता पाउँछ। फिर्ता नआएको एउटा म्याद तोकौँ। यो गर्न मिल्यो भने यो निर्वाचनमा चाहिँ भोट पनि किनिँदैन र त्यो गरेर चाहिँ अलिक फेयर हुन्छ है। अब हिजो चाहिँ मेरो अन्तर्वार्तामा हेरेर चाहिँ कतिले के भन्नुभयो भने मैले चाहिँ प्रत्यक्ष निर्वाचितको मुद्दा चाहिँ छोडेँ, निर्वाचनमा आउनु भनेर मैले भन्दाखेरि चाहिँ त्यो बुझ्नुभयो। म प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा म बाँचुन्जेलसम्म छोड्नेवाला छैन है, मिलेस् त्यो छोड्नेवाला छैन। हाम्रो यो दुईवटा बटम लाइन, विदेशमा भएका नेपालीले चाहिँ भोट हाल्न पाउने यो अधिकार हो। राज्यको कारणले दुःख पाएर विदेश जानु परेको छ, तातो घाममा मजदुरी गर्नु परेको छ, त्योलाई हामीले के यो त एकदम मार्मिक कुरा हो, यो देशले पनि बुझ्नुपर्ने कुरा हो, राज्यले बुझ्नुपर्ने कुरा हो। उहाँहरूको भोटको उत्तिकै भ्याल्यु छ अथवा हामीभन्दा बेसी भ्याल्यु छ। अरूको देशमा गएर यति गर्न धेरै गाह्रो छ। त्यो कारणले उहाँहरूको मतदान गर्ने अधिकार चाहिँ सुनिश्चित होस्, यही इलेक्सन पछाडि होस्, तब मात्र इलेक्सन हुन्छ। र प्रत्यक्ष कार्यकारीको कुरा पनि यो पनि सुनेको छु, पनि बटम लाइन हो। यो बिना हामी निर्वाचनमा चाहिँ जानेवाला छैन।
जस्तो नि मिराजजी, तपाईँले एउटा धम्कीपूर्ण भाषा बोल्नुभयो, फेरि भदौ 23 र 24 जस्तै आन्दोलन गर्छौँ भनेर भन्दै गर्दाखेरि तपाईँ आफैमा एउटा भगौडा जेनजी हो, किनकि आह्वान गर्नुभयो र आफ्नो व्यापार सम्हालेर बसेको एउटा भगौडाले फेरि यस्तो खालको च्यालेन्ज गर्न लाज शरम लाग्दैन? नैतिकताले दिन्छ तपाईँलाई?
होइन यस्तो भयो,
तपाईँ भगौडा जेनजी हो, मैले सुरुमै भने, किनकि तपाईँले आह्वान गर्नुभयो, माहौल उचाल्नुभयो, तर आफै व्यापार गरेर बस्नुभयो। तपाईँलाई कुन नैतिकताले दिन्छ कि म जेनजी हो भनेर अहिले सरकार सामु यस्तो खालको माग गर्न?
होइन यस्तो तपाईँको शब्द चयन चाहिँ के गाह्रो भयो। यो कुरामा चाहिँ रेस्पेक्टफुल पनि हुनुपर्छ। तपाईँ किन आउनु भएन भनेर तपाईँले भन्नुभयो भने म एकदम सरल तरिकामा तपाईँलाई जवाब दिन सक्छु। हेर्नुहोस् है, अब त्यो भन्नुभयो, म यसको एन्सर गर्छु। भगौडा चाहिँ होइन बसेको किन भन्दाखेरि चाहिँ सुन्नुहोस् है। अब मैले खासमा त्यो कुरा क्ल्यारिफाई पनि गरिसकेको छु है। मेरो ज्यानमा चाहिँ धेरै धम्की आयो, तर म बिजनेस चाहिँ व्यापार गर्दै बसेँ होइन, म त्यहाँ हेर्दै बसेँ। मेरो एउटा मात्र समूह थिएन नि त मेरो त। ल यो चाहिँ विश्वासले पनि भन्छ है, मेरो ऊ पनि थियो।
होइन, तपाईँले जवाफ दिनुहोस् न, तपाईँलाई कस्तो खालको धम्की आयो, कहाँबाट आयो, सार्वजनिक गर्नुहोस्।
होइन सुन्नुहोस् न, होइन सुन्नुहोस् न, होइन सुन्नुहोस् न,
प्रहरी छ, प्रशासन छ, तपाईँले भनेको भरमा विश्वास गर्नुपर्ने
उहाँको भनेको भरमा विश्वास गर्नु
भनेको भरमा त तपाईँले के देख्नुभयो?
होइन।
पर्दैन। यहाँ मिराजीलाई उहाँ हामी एउटै ठिक छ, ठिक छ।
यो प्रश्न मिराजजीलाई हो, कृपया उहाँको सहायकले दिनु पर्दैन यो जवाफ। मिराजजीलाई यो प्रश्न, किनकि यो देशमा आज आगो बलेको छ, आज पाउनुपर्ने सरकारी सेवा सुविधा जनताले पाएका छैनन्।
होइन यस्तो सुन्नुहोस्,
तपाईँहरूले म नेतृत्वकर्ता हुँ भन्दै गर्दाखेरि यसको भागीदार तपाईँहरू हो कि होइन? तपाईँहरू कानुनी कठघरामा उभिनुपर्छ कि पर्दैन?
के को भागीदार भन्नुभयो?
सरकारी संरचना जलाइएका छन्, व्यक्तिका घर तोडफोड गरिएको छ, यसको कसले गर्छ यसको क्षतिपूर्ति?
यसको क्षतिपूर्ति, यसमा घुसपेट भएको भन्ने कुरा तपाईँले बुझ्नु भएको छैन। तपाईँले क्वेसन सोध्न चाहेँ,
घुसपेट कसले गरेको भनिदिनुहोस् न त।
घुसपेट त्यसको लागि त छानबिन आयोग गठन भएको छैन भन्नु त, त्यो तपाईँले भन्न सक्नुहुन्छ अहिले?
तपाईँले भनिदिनु पर्यो नि कसले गरेको।
कस्तो भनिदिनु? छानबिन आयोग गठन, छानबिन
तपाईँले नेतृत्व सम्हालेको मान्छेले घुसपेट गरेको जिम्मेवारी पनि लिनुपर्छ।
मैले नेतृत्व गर्ने कि मैले छानबिन गर्ने?
होइन सर, सर
पानीमाथिको उभानो हुन पाइँदैन विराजजी।
मैले छानबिन गर्ने कि मैले नेतृत्व गर्ने, मलाई त्यति भनिदिनुहोस्।
तपाईँले नेतृत्व पनि गर्ने र जिम्मेवारी पनि लिने हो।
छानबिन मैले गर्ने हो भन्नुहोस् त मलाई।
तपाईँहरू सरकार बनाउनुहुन्छ, त्यही सरकारको विरोध गर्नुहुन्छ, सडक उचाल्नुहुन्छ, किन गर्नुहुन्छ यस्तो?
छानबिन आयोग किन गठन भयो? होइन तपाईँको क्वेसन नै इलोजिकल भयो।
कसरी के कस्तो क्वेसन गर्नुपर्ने तपाईँलाई भन्नुहोस् त?
छानबिन मैले गर्ने कि छानबिन आयोगले गर्ने?
छानबिन आयोगले गर्छ, जिम्मेवारी तपाईँले लिने कि नलिने?
उसले इन्भेस्टिगेसन गरेर रिजल्ट निकालेपछि मैले जिम्मेवारी लिने कि?
राम्रो काम हाम्रो कारण, नराम्रो काम अर्कोको कारण भनेर तपाईँ प्रेसमा आफ्नो वक्तव्य राख्ने तपाईँको नैतिकता के हो भन्नुहोस् त? तपाईँ को हो आखिर?
राम्रो कारण
तपाईँ कुन स्थानको जेनजी हो, को हो? तपाईँले पत्रकार सम्मेलन गरेर अहिले यसरी कुरा राख्दै हुनुहुन्छ।
राम्रो कुरा
बजारमा धेरै खालका जेनजी छन्, तपाईँ कुन प्रकारको जेनजी हो भनिदिनुहोस् ल।
तपाईँ मलाई कुन कुन प्रकारका जेनजी छन् भन्नुहोस् त।
धेरै छन् जेनजी, कस्तो प्रकार 2.2 देखि लिएर यहाँ त अनेक खालका
के होला दुई चारवटा प्रकार भनिदिनुहोस् मलाई। के हो 2.2 भनेको?
सर जेनजी भनेको जेनजी खासमा त एउटा युवा यो एज ग्रुप हो।
होइन
जेनजी भनेको कुनै पनि एउटा ग्रुप हुँदैन सर।
यसो गरौँ न है, यसो गरौँ न,
अनि
अब मिराज ढुङ्गानालाई मेरो प्रश्न
टु वे
होइन,
कि मिराज भाइ
कम्युनिकेसन
एकचोटि पर्खिनु, उहाँलाई क्ल्यारिफाई गरेँ। ल तपाईँको नैतिकताले के के भन्छ भन्नुहोस् मलाई।
हो। मेरो नैतिकताले तपाईँहरूले जुन कार्य गर्नुभयो नि, देशमा उधुम मचाउनु भयो नि, तोडफोड आगजानी गर्नुभयो नि, यो सम्पूर्ण जिम्मेवारी नेतृत्व भन्नेहरूले लिनुपर्छ र तुरन्त प्रहरीले तपाईँहरूलाई हत्कडी लाउनु।
लयर हो तपाईँ, लयर हो, कसरी जिम्मेवार?
म एउटा देशको जिम्मेवार व्यक्ति हो,
तपाईँको क्वेसन नै यो इरेस्पोन्सिबल क्वेसन छ, कसरी रेस्पोन्सिबल भयो?
कसरी इरेस्पोन्सिबल भयो? तपाईँले नेतृत्व लिएपछि तपाईँ जिम्मेवार बन्नु पर्दैन?
जिम्मेवारको लागि छानबिन आयोग गठन भएको छ कि छैन?
तपाईँले म नेतृत्व हो भनेर तपाईँ यत्रो पत्रकार सम्मेलन गरेर भन्दै हुनुहुन्छ।
तपाईँले के बोल्नु भएको भन्नुहोस् त। तपाईँलाई बोल्न आउँदैन रहेछ।
खैर एउटा प्रश्न छ मेरो।
के क्वेसन गर्नुभएको? तपाईँको नैतिकताले दिन्छ उहाँलाई।
कस्तो के क्वेसन? तपाईँलाई सजिलो लाग्ने क्वेसन मात्र क्वेसन हुँदैन सर।
के हो तपाईँको यस्तो हावा
यसो गरौँ न।
एउटा प्रश्न छ मेरो,
यो देश आज जुन स्थानमा छ नि,
क्वेसन नगर्नु।
सुन्नु न
तपाईँहरू जस्ता अराजक व्यक्तिहरूले गर्दाखेरि भएको हो।
अराजक कुन आधारमा भन्नुभयो?
कुन आधारमा यत्रा तोडफोड आगजनी देख्नुहुन्न?
कुन आधारमा भन्नुभयो? यत्र तोडफोडको लागि छानबिन आयोग गठन भएको छैन?
मिराज
जिम्मेवार तपाईँ बन्नुपर्छ।
उसले मलाई चाहिँ म अक्युज हो भनेर भन्यो,
सर, एक्सक्युज मी, सुन्नु न, एउटा प्रश्न छ क्या मेरो, सुन्नु न
किन होइन?
किन होला हो भनिदिन्छ कसरी?
प्लिज, यता सुन्नु न।
तपाईँ नेतृत्वकर्ता बनेर आइराख्नु भएको छ नि, तपाईँ जिम्मेवार होइन?
तपाईँ नगराउनु
संसारमा सत्ता भनेको जित्नेले चलाउने हो, चाहे त्यो आन्दोलनबाट जित्नेले होस्, चाहे त्यो मतदानबाट जित्नेले होस्, होइन, चुनावबाट जित्ने होस्, तख्तापलट गरेर जित्ने होस् या मतदानबाट चुनावी प्रक्रियाबाट जित्नेले होस्, सत्ता जित्नेले चलाउने हो, होइन।
हजुर हो डेफिनेटली।
यो संसारको वर्ल्ड वाइड नियम हो, यो रुल हो। तर आज जेनजीको सरकार बन्यो भनेर भनिरहँदा जेनजीका प्रतिनिधिहरू खै, तपाईँहरू खै मन्त्री भएको, तपाईँहरूका प्रतिनिधि खै मन्त्री भएको?
होइन यो यस्तो भयो
बारबारा समता को को आउँछन् मन्त्रालयमा त के भइरहेको छ यहाँ बताउनुहोस् ल।
अब यस्तो भयो। यो कुराको बारेमा चाहिँ मैले हिजो पनि भनेको थिएँ, सडकको तातो, सडकको गर्मी चाहिँ मन्त्रीमण्डलमा जानै पर्छ, त्यसमा दुई मत छैन। जुन अस्ति 4 जना सिफारिस हुनुभयो, कसले उहाँलाई सिफारिस गर्नुभयो र उहाँ जेनजी हो कि होइन, त्यो नभइकन सडकको चाहिँ आगो मन्त्रीमण्डलमा हुनैपर्छ।
भनेको सडकमा पार्टिसिपेसन गरेको पात्र क्याबिनेटमा हुनुपर्छ
हजुर पऱ्यो।
होइन?
जस्तो मेरो एउटा प्रश्न छ, जस्तो तपाईँहरूको आन्दोलन चाहिँ हात्ती आयो हात्ती आयो फुस्छ भनेर भन्ने क्या मान्छेहरू, जस्तो ढाल्नुपर्ने देउबाको त्यो चाहिँ दम्ब थियो, ओलीको दम्ब थियो, तर जल्यो सिंहदरबार, संसद भवन संस्थागत गर्न सक्नु भएन तपाईँहरूले, तपाईँहरूको आन्दोलन भनेर भन्ने आरोप छ तपाईँहरूलाई, यसलाई कसरी जस्टिफाई गर्नुहुन्छ?
हजुर होइन, यस्तो हो हेर्नुहोस्, अब त्यतिखेरको एजेन्डा भनेको चाहिँ एक्ज्याक्टली सरकार ढाल्ने भन्ने थिएन है। अब के भयो के भयो भयो, क्रान्ति त आएकै हो होइन, जेनजीको आन्दोलनबाट आयो। दोस्रो दिन सबैजना पुरा नेपाली सहभागी, यो क्रान्ति चाहिँ जेनजीको आन्दोलनबाट आएको हो, तर यो क्रान्ति सबैको हो, सबै नेपालीको हो। म एकजना जेनजी एउटा उमेर समूहको मात्र म भन्न सक्दिनँ नि, यो देश त सबैको हो नि, क्रान्ति सबैजनाले ल्याउनु भयो है। अब त्यसमा चाहिँ यो आन्दोलन चाहिँ अझ पनि नदेखिला, आगो चाहिँ तपाईँको उत्तिकै बाँकी छ। यदि कसैलाई यसमा डाउट छ भने अलि दिन पर्खिनुहोस्, हामीले हाम्रो माग चाहिँ एकदम सभ्य तरिकामा चाहिँ लिएर जाने हो, हामीले म्यान्डेट दिने हो हाम्रो प्रधानमन्त्रीज्यूलाई। त्यो भएन भने त अब त्यो भएन भने देखिन्छ भनौँ। यो आन्दोलन कुनै पनि तरिकाले तुइएको छैन, यसको आगो घटेको छैन।
घट्नुको सट्टा हामी चाहिँ के गरिरहेछौँ अहिले भन्दाखेरि जति पनि च्याउसरी यो उम्रिरहेका जेनजीहरूलाई चाहिँ युनिफिकेसन गर्ने काम गरिरहेछौँ। एक त म आफै जेनजीको लगभग लगभग 100-150लाई नेतृत्व दिएर चाहिँ म अगाडि बढिरहेको छु। अघि उहाँले भन्नुभएको थियो उहाँको सहायक भनेर, म सहायक होइन, म सडकमा लडेर भोलिपल्टको पहिलो दिन सडकमा नेतृत्व गरेर सयौँ युवालाई चाहिँ पुलिसको दुईवटा पुलिसको अगाडि चाहिँ आत्मसमर्पण गर्न लाएर सयौँ युवालाई बचाएर आएको। म डक्टर मान्छे, डक्टर पेसा छोडेर यसरी क्रान्तिमा होमेको मान्छे। अब उहाँले मिरजहरू कहाँ हुनुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। एकजनालाई थ्रेट आएपछि हामी सबै त लुकेर बस्दैनौँ नि त, आउने त सडकमा आयौँ नि त, सडकमा आयौँ, बचाउन सक्ने हाम्रो युवा साथीहरूलाई, हाम्रो भाइहरूलाई बचायौँ। सेकेन्ड दिन कहाँ थियौँ भन्दाखेरि सेकेन्ड दिन घुसपेट भयो, घुसपेट भएपछि हामी बचाउनुतिर लाग्यौँ। राधे राधेको भाटभटिनी सोध्नु होला कसले बचायो भनेर, त्यहाँ सबैले डक्टर विश्वासले त्यो भाटभटिनी बचायो भनेर भनेनन् भने फेरि आएर मलाई प्रश्न गर्नु होला। त्यही भएर अलिकति प्रश्न गर्दाखेरि, शब्द चयन गर्दाखेरि चाहिँ सम्पूर्ण साथीहरूले नि अलिकति उचित प्रश्न चयन गरिदिनु होला।
यो हामी अराजक भन्दा पनि क्वेसन नै अलि अराजक भयो कि, त्यही भएर अहिले एन्सर गर्नु पनि आवेगमा आयो अलिकति। अन्त मेरै उमेरका चाहिँ मेरो बच्चाको उमेरको समूहलाई चाहिँ मारेको छ यसरी होइन, निर्ममतापूर्वक टाउकोमा गोली, छातीमा गोली, यो सबै लागेको छ। यो 9 तारिकमा जे भयो त्यो नेपाली जनता सबै बाहिर आउनु भएर हो। त्यसमा अलिकति अराजक तत्त्वहरू पनि आउँछन्, त्यो सायद आन्दोलनमा हुने नै कुरा हो है, आउँछन्। तर क्रान्ति ल्यायो, क्रान्ति आयो, त्यो नेपाली जनता एज अ होलले मिलेर चाहिँ ल्याएको हो है। अब अर्को कुरा भनेको चाहिँ सायद हामी अलिकति प्रिपेयर्ड थिएनौँ होला, किनभने जेनजी समूह चाहिँ त्यति पोलिटिकली लिटरेट चाहिँ हुँदैन थियौँ है। अब अहिले चाहिँ समस्या, अहिले चाहिँ अलिकति वातावरण फेरिएको छ। मेरै साथीहरू जो पोलिटिक्समा चाहिँ इन्ट्रेस्टै थिएन, उहाँहरूले चाहिँ अहिले तपाईँको संविधान किताब ब्यागमा बोकेर हिँड्नुहुन्छ, धारा धारा भनिदिनुहुन्छ, मैले सोद्धाखेरि पनि धारा भनिदिनुहुन्छ। भनेपछि यो लेभलको चाहिँ पोलिटिकल लिट्रेसी, यो राजनीतिमा ज्ञान चाहिँ यतिसम्म डेभलप भएको छ 1 महिना 32 दिन यतिको समयमा। सो यो भनेको एउटा गुड स्टार्ट हो। सुरुमा हामी थोरै चुक्यौँ, तर अब चाहिँ चुक्ने छैन। के गरिरहेछौँ, कसो गरिरहेछौँ, कहाँ लानु छ, बटम लाइन के हो भन्ने कुरामा हामी यस्तो क्लियर छौँ कि यति क्लियर जिन्दगीमा म केहीको बारेमै भएको छैन। अब बाहिर निस्केको छौँ, देश बनाएरै चाहिँ कहीँ जाउँला, देश नबनाई चाहिँ फर्किने कुरा छँदैछ।
जस्तो कि आन्दोलन गर्ने तपाईँहरूको पुस्ता, यो सत्ता त्यति बेलाको तानाशाही सत्ता भगाउने पनि तपाईँहरूको पुस्ता, अहिले मिडियाको फेस गरिरहेको पुस्ता पनि तपाईँहरूको पुस्ता।
हजुर
हाम्रा प्रश्नहरू कतिपय तिखा प्रश्नहरू, बाण जस्ता प्रश्नहरू तपाईँहरूले सामना गर्नु परेको थियो, कहिले कतिपय आक्रोश पनि छ तपाईँहरूको हाम्रा प्रश्नहरूप्रतिलाई लिएर।
हजुर
खैर, यी सबै प्रश्नहरूको सामना तपाईँहरूले गर्नुभएको छ, तर सरकार कतै हिडन कभरबाट बनेको छ र मन्त्रीमण्डल क्याबिनेट पनि हिडन कभरबाट बनिरहेको छ।
हो
सारा अब्जसको भारी तपाईँहरूले बोक्नु परिरहेको छ, जेनजी पुस्ताले बोक्नु परिरहेको छ।
हो।
अब यो अवस्थाको बिचमा सरकारलाई के भन्न चाहनुहुन्छ? जहाँ भित्रबाट बनिरहेको छ, समताबाट बनाएको छ, कोही बर्बराबाट बनाएको छ, कोही एनजिओ आइएनजिओका कुराहरू अहिले आइरहेका छन्,
अब यस्तो
तपाईँहरूको यसमा कन्सर्न छैन सरकारप्रति?
होइन, अफकोर्स कन्सर्न त हुन्छ, यत्रो साह्रो चाहिँ अब आरोप सहनु परेको छ, कन्सर्न नहुने त कुरै भएन।
कतिपय आरोप चाहिँ हो ठिकै अहिले
एउटा पनि खाइ नपाई छालाको टोपी लाई जस्तो भएको छ तपाईँहरूलाई।
त्यस्तो पनि भन्न सकिन्छ होइन, त्यो ठिकै छ ल त्यो भनियो। तर तपाईँ अब सरकारमा चाहिँ जेनजीको प्रतिनिधित्व, मन्त्रीमण्डलमा जेनजीको प्रतिनिधित्व नभएको कुरामा चाहिँ हाम्रो एकदमै चित्त बुझाइ छैन। त्यो त हुनैपर्छ, हेर्नुहोस् त्यसमा दुई मत छैन, कसैले नाइ भन्न पाउँदैन। सडकको आगो मन्त्रीमण्डलमा पुग्नै पर्छ, मन्त्रीमण्डलमा हाम्रो प्रतिनिधित्व हुनैपर्छ, नत्र अर्थ के भयो? मारिए त 78 जना, अर्थ के भयो? त्यो हुनैपर्छ। यो सरकारलाई ध्यान चाहिँ आकर्षण गर्न चाहन्छु म। र त्यो बाहेक चाहिँ भनौँ न त्यतिखेर प्रिपेयर्ड नहोला, तर यति प्रिपेयर्ड म मेरो इक्जाममा पनि थिइनँ, हेर्नुहोस् कुनै इक्जाममा थिइनँ, त्यति प्रिपेयर्ड छौँ, सुतेको छैन, 2 बजीसम्म उठ्यो, आँखामा यहाँ तल चाहिँ देख्नु भइरह होला। हामी प्रिपेयर्ड छौँ। कोही आएर चाहिँ डराउने धम्काउने गर्दाखेरि हामी चाहिँ डराएर लुक्ने भन्ने चाहिँ छैन। क्वेसन चाहिँ एकदम खतरा खतरा आउँदो रहेछ है, तर मैले अहिले भर्खर पनि भनेको थिएँ है, यो दुईवटा मैले हजुरलाई भनेको यो दुईवटा बटम लाइन छ है। एउटा भनेको चाहिँ विदेशमा बसेका नेपाली नागरिकहरूले जसले नागरिकता त्याग गरेको छैनन् उहाँहरूले बकाइदा भोट हाल्न पाउने कुरा सुनिश्चित गर्नै गर्छ, or there is no election without this है। र दोस्रो बटम लाइन भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी बिना हामी चुनावमा जाँदैनौँ। मेरो पोइन्ट त आजसम्म उस्तै छ, म त त्यही कुरा बोलेको छु।
तर तपाईँकै सरकार प्रमुखले भनिसक्नु भएको छ पुरानै निर्वाचन प्रणाली हुन्छ, पुरानै अनुसार त्यही अनुसार चुनाव हुन्छ भनेर,
त्यो त उहाँले भन्नुभयो, अब हामी पनि फेरि भन्छौँ त्यो हुँदैन।
अनि फेरि देश द्वन्द्वमा।
होइन, देश द्वन्द्वमा त किन पार्नु र? देश त द्वन्द्वमा पार्ने काम हामी गर्दै गर्दैनौँ।
अब उहाँ सरकार प्रमुखले पुरानै प्रणाली हुन्छ भन्नुहुन्छ, तपाईँहरू जेनजी हुँदैन भन्नुहुन्छ, अनि फेरि यो त द्वन्द्वात्मक परिस्थिति सिर्जना हुने भयो।
होइन, द्वन्द्व भनेको के हो? बमसम पड्कायो भने पो द्वन्द्व हुन्छ र त? वार्तालाप गर्दा त द्वन्द्व हुँदैन नि।
शान्तिपूर्ण त तपाईँले 23 र 24 पनि भन्नुभएको थियो नि,
अब त्यो के भयो? हामीले त शान्तिपूर्णै गरे, अब घुसपेट भयो के भयो त्यो त तपाईँलाई पनि थाहा होला।
ओ जस्तो मेरो एउटा जस्तो छ होइन, मेरो एउटा
पछाडिबाट पनि एउटा त्यहाँ अगाडि पत्रिका पाल्नु
उहाँको
ल
एउटा मैले राखेँ। तपाईँहरूले अघि चुनावमा पैसाको चर्चा बन्दुक भिडेका फोटोहरू पनि आए,
होइन?
हजुर
सिधा भन्नुपर्दा यो टिओबीको चर्चा छ नि पछिल्लो समय,
तिनीहरूलाई चाहिँ पक्राउ गर्नको लागि
हजुर,
टिबेटियन ओरिजिनल ब्लड, यसमा चाहिँ के छ तपाईँहरूको?
टिबेटियन ओरिजिन अफ ब्लड हो खासमा।
हो टिओबी
अब त्यो हजुर, अब त्यो यस्तो भयो, त्यो हाम्रो देशमा आएर अब अर्काको देशलाई फिर्ता गर्ने त्यो चाहिँ मिलेन नि। हाम्रो देशमा अनि अरू कुरा गर्ने पाइँदैन।
होइन होइन, तपाईँ अब रात दिन सुत्नु भएको छैन यो विषयमा अनभिज्ञ हुनुहुन्छ
अनभिज्ञ कसले भन्यो तपाईँलाई?
होइन? अहिले भन्दै हुनुहुन्छ नि त।
के अनभिज्ञ कसरी भयो म?
होइन हतियारसहित प्रदर्शनमा आएका छन्, तिनीहरूलाई पक्राउ गर्न चाहिँ गभर्मेन्टलाई प्रेसराइज गर्नुहुन्छ गर्नुहुन्न?
अब चाहिँ बन्दुक बोकेको भिडियोहरू सार्वजनिक भइरहेका छन् त्यही आन्दोलनको बिचमा।
हजुर,
अब कति चाहिँ अब कता कताबाट सुट भयो भनेर भन्ने पनि छ। जस्तो नि 23 गते जुन खालको आन्दोलन भयो, आन्दोलनमा तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीले गोली हान्ने आदेश दिएर जेनजीहरू 17-18 जना पहिलो दिनै मरे, उनीहरूलाई तत्कालै पक्राउ गरेर कारवाही गर्नुपर्छ भनेर भन्ने यहाँहरूको माग छ। त्यसरी माग पक्राउ गर्दै गर्दाखेरि फेरि 24 गते सिंहदरबार, संसद भवन, राष्ट्रिय सम्पत्तिहरूमाथि आगजनी गर्नेहरूलाई पनि त पक्राउ गर्नु पर्ला, छानबिन गर्नु पर्ला, यो बारे के छ तपाईँहरूको धारणा?
डेफिनेटली गर्नु होइन, डेफिनेटली गर्नु पऱ्यो। त्यस्तो राज्यद्रोह, त्यस्तो सिंहदरबार जलाउन पाइयो र? त्यो त जो भए पनि त्यो जलाउन पाइँदैन, जेनजी भए पनि त्यो जलाउन पाइँदैन। त्यो हाम्रो हिस्टोरिकल कुरा हो, त्यो कहाँ गर्नु हुँदैन, त्यस्तो गर्न पाइँदैन। त्यस्तो गर्नेलाई चाहिँ कारवाही हुनैपर्छ।
अब चुनावमा कसरी जाने? चुनाव भयो भने तपाईँ प्रतिनिधि सभाको चुनाव लड्ने कि प्रत्यक्ष कार्यकारी लड्ने? अब के लड्ने भन्नुहोस्?
हामी त भयो भने त दुइटै लड्ने, तर सुरुमा बटम लाइन चाहिँ पुरा हुनु पऱ्यो।
फर्स्टमा चुनावमा जान भयो नि त तपाईँको समानुपातिकबाट जित्नलाई त विदेशीबाट भोट हाल्नु पर्ला।
पार्लियामेन्ट्री प्रोसेसमा जाने कि प्रत्यक्ष कार्यकारीमा जाने? चुनाव त एउटा चुनाव त गर्नै पर्यो।
होइन, यस्तो सुन्नुहोस् न, नै पार्लियामेन्ट छान्नलाई एउटा चुनाव त गर्नु पऱ्यो, प्रत्यक्ष कार्यकारीको लागि अर्को गर्नु भन्नाले सक्छ। त्यो हेर्नु त्यो पछिको कुरा हो होइन, त्यो पछि मोडलमा मोडालिटीमा हामी पछि जाउँला, तर यो कुरा दुइटा नभइकन there is no going to election, यति हो।
मिराजी, दुईटा प्रश्न सोध्छु म।
हजुर,
नै हुनुभएको छ र सँगै आर्मीसँग पनि सुरुमा तपाईँहरूको, तपाईँ जानु भएन होला तर वार्ता भएको छ। यो हिसाबले बालेन तपाईँहरूको नेता हो कि होइन?
अब उहाँसँग त मेरो न केही कुराकानी भएको छ है, अब उहाँले सिफारिस गर्नुभएको के भएको त्यो भित्री कुरा त्यो चाहिँ मलाई थाहा भएन, त्यो चाहिँ मलाई थाहा छैन, मलाई थाहा छैन।
सिफारिस गरेकै थाहा छैन तपाईँलाई?
अब कसलाई आधिकारिक मानेर पत्याउने? कि त अब बकाइदा मसँग प्राइमेरी डेटा भइदिएपछि ए ल हो रहेछ भन्ने
तर उहाँले फेसबुकमा लेखेको भरमा तपाईँहरूले फेरि ग्रुपमा च्याट के अरे तपाईँहरूको भोटिङ भयो, त्यसपछि सुशीला कार्की नै प्रधानमन्त्री भयो नि।
समर्थन गरे।
होइन, उहाँले लेख्नु भएको होला। भोटिङ त तपाईँको डेमोक्रेटिक प्रोसेस हो, म एकजना मात्र इन्भल्भ त हुने होइन नि। त्यहीँ चाहिँ एन्सर सबैले गर्नुभयो।
तपाईँले रोजेको सुशीला कार्की हो कि होइन? तपाईँले रोजेको चाहिँ हो कि होइन?
मैले रोजेको चाहिँ अब मैले त्यतिखेर भोट गर्दाखेरि उहाँलाई गरेको
तपाईँले नगरेको भोट नगरेको व्यक्ति भन्दै गर्दा तर कसरी जेनजीको भयो त सर त्यहाँ?
होइन, यस्तो नि त, चुनावमा त कहाँ म एकजनाको भोटले चाहिँ प्रधानमन्त्री बन्ने हो र? त्यहाँ त मल्टिपल पार्टिज इन्भल्भ हुन्छ, धेरै मान्छे इन्भल्भ हुन्छ।
म सबै नेक्स्ट क्वेसन
अब यहाँ अर्को प्रश्न, जस्तो तपाईँहरूको टिमबाट सुदन गुरुङ नै जाने, उता पनि यो छलफलमा पनि सबै ठाउँमा सुदन गुरुङ देखिने, पछि तपाईँहरू पनि आउनुभयो होइन? अब तपाईँहरूले सुदन गुरुङलाई नै पठाउनु भएको हो कि या सुदन गुरुङ एक्लै गएको हो? तपाईँले एउटा अन्तर्वार्तामा चाहिँ होइन भन्नुभएको थियो, तर अहिले पछिल्लो समय फेरि तपाईँहरू एक ठाउँमा हुनुहुन्छ देखिरहेको देखिन्छ, तपाईँहरू अब एकतामा जान खोज्नु भएको हो कि या यो के हो खास भनिदिनु? यो सुदन गुरुङ तपाईँहरूबाट आएको मान्छे हो कि?
होइन, यस्तो भयो तपाईँको, अब उहाँ हामीबाट आउनु भएको होइन, तर तोड्नुभन्दा त जोड्दै राम्रो होइन र? जोड्न खोजेको हामीले, त्यसको चाहिँ एउटा एक्सर्साइज हो। त्यो दिन हामी सँगै देखा पर्नु, दुई तिनचोटि सँगै देखा पर्नु चाहिँ जोडौँ न, जोडेर जाउँ न भन्नेको कुराको चाहिँ एउटा एक्सर्साइज हो।
अब अन्तिम प्रश्न है, कसैको छ अरूको?
हजुर
होइन, मैले सेकेन्ड क्वेसन गर्नै पाएको छैन, उसलाई जोड्नु भइहाल्यो।
यो सुन्नु न
मेरो अन्तिम प्रश्न, जस्तो तपाईँहरू तिनवटा विचारधाराका जेनजीहरू देखेको छु मैले।
हजुर,
एउटा चाहिँ राजा चाहिन्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ होला जेनजी। एउटा चाहिँ होइन, यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र राष्ट्रपति बनायो भने चाहिँ अथवा प्रत्यक्ष निर्वाचित राष्ट्रपति नै बनायो भने पनि डिक्टेटर बन्न सक्छ, यही पार्लियामेन्ट्री प्रोसेस नै ठिक छ, मात्रै सङ्घीयताको विषयमा हेरफेर गर्नुपर्छ भन्ने जेनजी भेटाएको छु होइन। अर्को चाहिँ होइन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पनि अथवा राष्ट्रपति चाहिन्छ, यो मोनार्क सुनार्क चाहिँदैन भन्ने खालको तिन क्याटेगोरीका, एउटा संसदीय प्रणाली होला, एउटा प्रत्यक्ष कार्यकारी होला, एउटा राजासहित प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री होला। यो ती अतरङ्गी खाले जेनजीलाई कसरी मिलाउने, सल्युसन के छ?
होइन, यस्तो पहिला कुरा चाहिँ म के क्ल्यारिफाई गर्न चाहेँ भने तपाईँले भन्नुभएको चाहिँ जेनजी भनेको चाहिँ 1997देखि 2012सम्म जन्मेको मान्छे हो नै।
हो
जेनजी भनेको त खालि त्यो क्याटेगोराइज मात्रै गरेर यहाँदेखि यहाँ जन्म्यो भने यो जेनजी होइन, यस्तो तपाईँले सुन्नु, जेनजी भने चाहिँ त्यो यो भनेपछि मान्छे नै हो।
होइन, विचारधारा अवलम्बनका हिसाबले
आखिरमा एउटा एज ग्रुपको मान्छे, मान्छेको धारणा फरक हुँदैन।
हुन्छ, डेफिनेटली हुन्छ।
Definitely there you have your answer भन्नाले त्यही त हो नि, मान्छेको चाहिँ धारणा फरक हुन्छ। जेनजीको चाहिँ सबैको एउटै धारणा हुनुपर्छ भन्ने छैन नि।
तर तपाईँहरू एक चाहिँ हुने हो कि होइन, यो चाहिँ क्लियर हो कि तपाईँ मिराज के अरे मिराजजी, सुदनजी अनि अर्को को हुनुहुन्छ हाम्रो प्रवेशजी, तपाईँहरू एक हो
होइन, एक चाहिँ हेर्नुहोस् अब यहाँ चाहिँ
अहिले हाम्रो
अनि लिडर तपाईँहरू मात्रै हो?
मेन एजेन्डा भनेकै यो सबै उम्रिरहेका जेनजीहरू छन्, सबैले चाहिँ एउटा युनिफिकेसन गर्ने, एउटै छातामुनि ल्याएर चाहिँ सबैलाई चाहिँ बरु हामीभन्दा कोही सक्षम नेतृत्व गर्ने जेनजी छन् भने we are ready to give them. तर मेन कुरो चाहिँ सबै युवा तर जेनजीलाई चाहिँ एक सङ्गठन गर्ने, युनिफिकेसन गर्ने चाहिँ अहिले हाम्रो एक महिनादेखि हामी यसमै लागि परेका छौँ। यसमा हामी लगभग लगभग सक्सेस भइसकेका छौँ। यसको लागि नै हामी चाँडै नै तपाईँहरूलाई हामी सक्सेस भयौँ, सबै जेनजी एकै ठाउँमा छौँ भनेर चाहिँ तपाईँहरूलाई हामी चाँडै नै जानकारी गराउँछौँ।
निरजजी,
अब एउटा
मेरो क्वेसन चाहिँ
म
कुरा
मिराजीलाई नै छोडिदिनुहोस्।
एउटा कुरा यो सुन्नु न, एउटा सरकार चाहिँ जस्तो संसदले बनाउने सरकार 5 वर्षसम्मको लागि बन्छ, तर नेपालमा चाहिँ यो अस्थिरताको कारण 1-1.5 वर्षमै ढल्छ।
म भनिहाल्छु नि है।
यदि 5 वर्षको लागि कुनै सरकार बन्छ भने त्यसलाई चाहिँ हनिमुन पिरियड भनेर 3 महिना भन्छन् होइन, 90 दिन कटेपछि चाहिँ त्यसको हनिमुन पिरियड सकियो, अब चाहिँ आलोचना सुरु गर्नुपर्छ भन्छन् है। यो सरकार त अन्तरिम सरकार त 6 महिना बनेको, तपाईँहरू जस्तै मिराज ढुङ्गाना जस्तैले बनाएको सरकार 1 महिना पुरा गर्यो। के छ तपाईँहरूको समीक्षा? यो सरकारले ठिकै गरिरहेछ, तपाईँहरूको एजेन्डा बोकिरहेछ, सरकार राम्रै भइरहेछ कि के छ सरकारको समीक्षा?
अब यस्तो हेर्नुहोस्, यसमा चाहिँ अलिकति मिक्स्ड फिलिङ्स छ। अब राम्रो कि नराम्रो के भन्नुपर्ने छ है। अब हाम्रो धेरै चाहिँ चित्त नबुझाइको कुरा छ, तपाईँहरूले पनि सुन्नुभयो होला होइन। अब भने जस्तो हामीले सोचे जस्तो छिटो पनि हुँदैन, किन भन्दाखेरि संविधान मानेपछि बाई ल जानुपर्छ होइन। अब कानुनबाट जाँदाखेरि त तपाईँको टाइम लाग्छ नि त, कति विधि प्रोसेसेसहरू होला बिचमा। अब उहाँहरूले चाहिँ आश्वासन दिनुभएको चाहिँ केही केही कुरा गर्नु पनि भएको छ, थोरै थोरै राम्रो भएको होला। तर जुन चाहिँ मुख्य एजेन्डाहरू छ, मुख्य हाम्रो मागहरू थियो, त्यो हामीले चाहेको स्पिडबाट चाहिँ गइरहेको छैन होइन। चाहेको स्पिडमा जाओस् भन्ने चाहिँ हाम्रो आशा छ। त्यसलाई पनि हेरौँ, एक महिना भयो, अब हेरौँ है कति समय हेर्न सकिन्छ भन्ने कुरा पनि छ। हेरे हेरै गर्ने पनि होइन, तर थोरै हेरौँ, थोरै पेसेन्स राखौँ।
तर गृहमन्त्रीबाट त केही रिजल्ट आएन नि। खोइ त तपाईँले जो जसलाई पक्राउ गर्नु भनिरहनु भएको छ, जेनजीको माग त एउटा पनि केही पनि भएको छैन। अनि कसरी चाहिँ तपाईँहरूले चाहिँ हेरौँ भन्ने होला? हेर्ने के भयो ल भन्नुहोस् त, एउटा मात्र राम्रो उदाहरण।
होइन, यस्तो अब तपाईँले रिसेन्टली सुन्नुभयो, अब हाम्रो भनौँ न त्यतिखेरका तत्कालीन प्रधानमन्त्री सिडिओ अनि तपाईँको चाहिँ होम मिनिस्टरलाई चाहिँ अब त्यो पक्राउ चाहिँ गर्नु भन्दाखेरि अलिकति लिन अन्कनाउनु भयो पुलिस प्रशासनलाई। अब एकजनाको गल्तीले चाहिँ पुरै पुलिस प्रशासनको नाम बिगार्न मिल्दैन।
अनि एउटा गृहमन्त्रीले भनेको नमान्ने नि प्रहरी प्रमुख हुन्छ र?
होइन, तपाईँ यसको एन्सर यसो, सिंहदरबारको 7-9वटा ढोका त चेन्ज भयो हो, अरू त पहिलाकै सिस्टम छ नि त। यसको कुरा बुझ्नुभयो नि तपाईँले। अरूको सबै ढोका त हामीले चेन्ज गर्न सकेका छैनौँ नि त। यो चेन्जमा त हामी सबै तपाईँहरू जस्तै प्रश्न गर्न अघि उहाँ हुनुहुन्थ्यो एकजना, उहाँ जस्तै सबैजना मिलेर हामीलाई साथ दिनुभयो भने पो हामी पोसिबल हुन्छ त। तपाईँहरू आउने विरोधी प्रश्न राखिदिने, अनि त्यसपछि त अब हामीलाई साथ सपोर्ट तपाईँहरू बिना त हामी पोसिबल छैन नि त।
कहिलेकाहीँ मिरजजीलाई लाग्छ कि लाग्दैन, राम्रै व्यापार व्यवसायमा चल्दै थियो, गुड लाइफ थियो, क्या बेटर थियो, राति निन्द्रा पर्थ्यो, खाना खाइसके पछाडि कहिलेकाहीँ गर्लफ्रेन्डसँग च्याट पनि गरिन्थ्यो,
होइन, त्यो चाहिँ नभन्नु, त्यस्तो होइन, हजुर
मजाको लाइफ थियो। फ्याट्टो सोसियल मिडिया ब्यान भयो, दिवस भण्डारीलाई एउटा अन्तर्वार्ता दिएँ 40 मिनटको, त्यो अन्तर्वार्ता व्यापक भाइरल भयो, ब्लास्ट भयो। त्यस पछाडि नेता भएको सामना गर्ने गाह्रो भइरहेछ भन्ने लाग्छ।
होइन, अब सामना कसलाई गर्न गाह्रो भयो? अनि अब यस्तो पहिलाको जीवन जस्तो प्रश्नको सामना त गर्ने के गाह्रो रह्यो?
प्रश्नको सामना के?
हेर्नुहोस्, म त जे त्यही भनिरहेको छु होइन, कि यस्तो जर नजर भन्ने छैन। अब जिन्दगी फेरिएको छ। पहिला चाहिँ भनौँ न प्राइभेसी थियो भने अहिले मास्क बिना बाहिर हिँड्न मिल्दैन, हो जेन्जी भाइ भनेर चाहिँ फोटो खिच्ने भन्नुहुन्छ। त्यो चाहिँ हेर्नुहोस् अलिकति स्वतन्त्रता चाहिँ अब अलिकति गएको जस्तो छ, तर केही छैन, देशको लागि राम्रो हुन्छ भने आमा बाउले पनि जाऊ छोरो गर, अरू कुरामा चाहिँ अलिक अन्त आए पनि यो कुरामा चाहिँ जा छोरो गर भन्नुभएको छ। अब त्यति भनेपछि मलाई देशको लागि केही गर्नलाई केही अप्ठ्यारो चाहिँ परेन।
मैले अघिदेखि दोस्रो क्वेसन गर्दै पाएको।
7जना मन्त्री चुनेर त्यो मन्त्रीले चाहिँ को प्रधानमन्त्री बन्छ भन्ने त्योलाई पनि त कार्यकारी मान्न सकियो नि त। त्यो 7जनाको एउटा मन्त्री चुन्यो, मन्त्रीमण्डल चुन्यो, एउटालाई चाहिँ प्रधानमन्त्री भनेर भन्यो, अनि त्यसपछि 7जनालाई चाहिँ त्यो पनि मोडल हुनसक्छ, अमेरिका जस्तो पनि मोडल हुनसक्छ, जस्तो पनि मोडल त हजारौँ मोडल छ नि त।
त्यो अहिले नभन्नु।
कुन मोडलमा एक्ज्याक्ट हामी नेपाल चाहिँ कुन मोडल सुइटेबल छ भनेर चाहिँ हामीले एकदम विज्ञ टोली अफिसमै बसेर अफिसमै काम गरेर 24 घन्टा अफिसमै सुत्ने उहाँलाई वातावरण छ, त्यसमा चाहिँ हामीले रिसर्च गरिरहेछौँ। चाँडै नै हामीले यो कुन मोडलमा जाने भनेर चाहिँ हामी चाँडै नै सार्वजनिक गर्छौँ।
अब यसमा हतार, यसमा एउटा क्ल्यारिफाई गरिहाल्छु एकैछिन।
अब तपाईँहरू दुवैजनालाई प्रश्न विश्वासलाई
यसमा चाहिँ हतार गर्ने कुरा हुँदैन हेर्नुहोस्। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेर ड्याममै ठोक्दै त्यस्तरी चल्दैन। हामी जियोग्राफिकली कुन ठाउँमा छौँ, हाम्रो अगाडि पछाडि को छन्, संसारका दुईटा पावर हाउस हुनलाई कम्पिट गरिरहेका देशहरू छन् है। यतिखेर चाहिँ हाम्रो चाहिँ डिप्लोमेसी कस्तो हुन्छ, परराष्ट्र नीति कस्तो हुन्छ, यो फिजिबल कुरा गर्नुपर्छ।
हाम्रो अमितलाई चिन्नुहुन्छ? अमितलाई चिन्नुहुन्छ? अमितलाई पठाइदिनु नि सुनौलो नेपालको उहाँ पछाडि क्यामेरा चलाइरहेको
हामीले मिलेर बस्नुपर्छ है। हामीले कसैको साइड लिएर कोहीतिर लिन गरेर गाह्रो छ। त्यही भएर this has to be a very calculated move. यो चाहिँ एकदम वेल डिजाइन, टाइम लिएरै गर्नुपर्ने कुरा हुन्छ। म खालि फ्याट्टै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भन्दिनँ, म सुहाउँदो, बुलेट प्रुफ र निरङ्कुश हुने सम्भावनै नभएको, फेरि देशले चाहिँ यति रक्तदान गर्नु नपरोस्, बलिदान गर्नु नपरोस्, रक्तदानै भयो एक हिसाबले देशको लागि, त्यो गर्नु नपरोस् र फेरि यो सिचुएसन नआयोस्, सिंहदरबार फेरि नजलोस्, त्यो चाहिँ कन्सिडर गर्नु पर्यो। त्यही सोचेर यतिसम्मको चाहिँ पढाइ गर्दैछौँ।
ब्लास्ट होला जस्तो भयो।
हेर्नुहोस्, 2-4 दिनमा हामी यो मोडल सार्वजनिक गर्छौँ।
मिरजजी, जस्तो त्यो छोरा पाल्नु कहिले कहिले भोटो सुई कहिले भन्छ कि भएको संसद थियो त्यो खारेज गरिसक्नु भयो होइन।
हजुर,
अब तपाईँहरूले फागुनमा चुनाव गर्न सक्छ कि नै यो सरकारले, तपाईँहरूले बनाएको सरकारले चुनाव गर्न सक्छ कि नै पनि ठ्याक्कै भन्न सक्ने जवाब सायद तपाईँसँग पनि छैन होला होइन।
होइन नि, सुनौलो नेपालको भने क्या, सुनौलो नेपालको भनेको उसलाई, सुनौलो नेपालको भने के?
अब गर्दाखेरि कहिले चाहिँ नयाँ सरकार, के अरे नयाँ संसद आउनु, कहिले चाहिँ दुई तिहाईद्वारा संविधान संशोधन गर्नु, कहिले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्री प्रणालीको चुनाव हुनु, अनि कहिले चाहिँ त्यो मजाक
ऊ त्यो कोट लगाइरहेछ नि हेर्न, ऊ त्यो क्यामेरा कोट लगाइरहेछ नि, हो त्यो क्या कोट लगाइरहेछ नि।
होइन
लाग्दैन यो जनताको अगाडि।
त्यसमा एउटा मेरो प्रश्न होइन, त्यसमा
पर्खिन, उहाँले मजाक भन्नुभयो, म क्ल्यारिफाई गरेँ। मजाक चाहिँ के गरेँ मैले भन्नु, यो मजाक कसरी भयो सुन्नु न,
अहिले यो बहसको के अर्थ छ? देश असुरक्षाको खाडलमा धकेल्नु भएको छ होइन,
असुरक्षाको खाडलमा कुन तरिकाले
असुरक्षा नै असुरक्षित भएको छ।
सर म भन्छु ल यसको अहिले तपाईँहरूकै 23 गतेको घटना पछिको 24 गतेका जेनजीहरू धमाधम पक्राउ परिरहेछ।
प्याक मगाएको कार्ड होला होइन, लिनुसँग धेरै लामो भनेर अब तिमी कार्ड मात्रै लगाएर गएर भिडियो हाल्नु
एक असुरक्षा यही होइन, तपाईँहरू अब पक्राउ पर्ने लिस्टमा हुनुहुन्छ लगभग लगभग, किनभने आइसक्यो नि होइन
आइसक्यो।
ल जाऊ।
तपाईँहरूको लिस्ट, अब तपाईँहरू पक्राउ पर्ने तयारीमा हुनुहुन्छ भनेपछि तपाईँहरूले बनाएको गृहमन्त्रीले तपाईँहरूलाई पक्राउ गरिरहेछ, तपाईँले बनाएको सरकारले तपाईँहरूलाई पक्राउ गरिरहेछ भने अनि यो तपाईँहरूको आन्दोलन के का लागि त?
कार्ड मात्र कार्ड मात्रै लगाएर भिडियो हाल्नु ल, केही गर्नु पर्दैन ल तिमी सिधै। अँ तिमी बरु पछाडिबाट त ल तिमी कार्ड लगाएर सिधै भिडियो हाल्नु, केही गर्नु पर्दैन।
आखिर खोइ त तपाईँले जो जसलाई पक्राउ गर्नु भनेको उहाँहरू सुरक्षित हुनुहुन्छ, अझ खुलेर भनिरहेछन् कि ए हामीलाई केही गरेर त देखा भनेर मजाले ती व्यक्तिहरूले बोलिरहनु भएको छ भने तपाईँहरू कसरी सुरक्षित?
छाड्दै यो छाड्दै लामो भयो त्यो चट्टचट्ट गरेर हाल्नु।
यो त सबभन्दा असुरक्षित तपाईँहरू हुनुभयो नि।
अब हामी अनि यस्तो हामी पनि ल हामीलाई समातेर देखाउनुहोस् भन्छु म है। अनि अर्को चाहिँ यस्तो जिस्किने ठट्टा गर्ने काम चाहिँ नगर्नु होला होइन।
अब आजसम्म भनौँ न जेनजी बुढाहरू भनेर चाहिँ डिसमिस गर्नु भएको होला, तर हामी पनि भनौँ न अहिलेका शीर्ष नेता कुनै बेला हाम्रै उमेरका थिए र हामीले चाहिँ धेरै कुरा पढेका छौँ, उहाँहरूबाट नै सिक्यौँ होला। यो अवस्थालाई कसरी नेभिगेट गर्ने भन्ने चाहिँ हामीले थाहा पाइसक्यौँ। धेरै विज्ञसँग सुझाव पनि लिएको छौँ। हामीसँग हाम्रो 24 वर्ष 25 वर्षको दिमाग मात्र छैन कि विज्ञ टोली पनि छौँ र हामी डराएको पनि छैनौँ। 8 6 समात्ने भए समात्नुहोस्, फेरि निस्कौँला अथवा समात्नै नसक्नु होला, तर यो यति चाहिँ तपाईँको 76 78 जना जुन बित्नु भएको छ, जुन अवस्थाबाट देश जानु परेको छ, त्यो फेरि आउँदो भविष्यमा आउँदैन भन्ने कुरामा चाहिँ म विश्वस्त गराउन चाहन्छु। यो कुनै
उहाँहरूले कहिले काहीँ तपाईँले काहीँ सुन्नुभयो उहाँहरूले गल्ती गिल्टी फिल गरेर काहीँ सुन्नुभयो त?
एकछिन निरजजी, जस्तो सुन्नु न, जस्तो यो प्रचण्डले नेकपा माओवादी केन्द्रले सायद तपाईँहरूले उठाउनुभन्दा अगाडि चाहिँ प्रत्यक्ष कार्यकारीको चाहिँ एजेन्डा उठाएको थियो। नेकपा माओवादी केन्द्र जनतासँग हामी चाहिँ प्रत्यक्ष कार्यकारी बनाउँछौँ भनेर चाहिँ संविधान बनाउँदाखेरि त्यो नोट अफ डिसेन्ट लेख्ने र पछि निर्वाचनमा जाँदा पनि हाम्रो माग त्यो छै, हाम्रो लाइन त्यो भनेर जाँदाखेरि जनताले भोट नहाल्ने, जेएनजी जाँदाखेरि चाहिँ किन हाल्ने? तपाईँहरूले ल्याउने प्रत्यक्ष कार्यकारी प्रणाली कुनै नयाँ ठ्याट्टै जादु छडी ल्याउने त होइन होला। यही अन्य देशहरूमा अन्तर्राष्ट्रिय स्तरमा प्रचलनमा रहेका त्यसको के तपाईँहरू पनि एक्ज्याक्ट तपाईँले अघि भन्नुभयो हामी चाहिँ त्यो कस्तो प्रणालीमा ल्याउने, निरङ्कुश नबनाउने रिसर्च गर्दैछौँ, त्यसको कोर्छौँ र एक्ज्याक्ट गर्छौँ।
कुरा हो है।
यो भने कस्तो लाग्यो, एउटा थ्री इडियट मुभी हेर्नु भएको छ कि नै? एउटा भोजमा भोज खान जान्छ आफ्नो प्रोफेसरको, अनि हाम बनाएर इन्जिन के भन्छ होइन, अनि चाहिँ इन्जिन खै देखाउ त भन्दा बनाएर छुट आयो भनेर जस्तो कुरा भयो कि यो बनाउँदैछौँ, बनाइसकेपछि भन्नुहोस् न यो हो प्रणाली, यो हो सिस्टम, यसरी अगाडि बढ्छ,
हजुर, एक
अनि बनिसकेको छैन नि त,
यसरी निरङ्कुश हुँदैन।
अब
बन्दै नबनिकन तपाईँले यो हो भनेर त होइन, त्यही त बन्दै नबनेको कुरामा हामीले यो छ भनेर नि त भन्न
हो यो बन्दै नबन्ने कुरामा त्यही भयो के छोरा बाबु
होइन, सुन्नु न, यो मैले अहिले एकैछिन है, मैले अहिले भन्छु, तपाईँलाई कहिले भने?
मिलेन नि त।
मैले भनेकै छैन। 5 दिन पर्खिनु, एक हप्ता पर्खिनु ल, त्यसपछि आएन भने मलाई होइन है तैँले यस्तो गरिस् भन्नुहोस्। अब अहिले त आउँदैछ पनि भन्न नपाउनु त मैले, यो त टिजर दिएको तपाईँलाई।
एक महिना भइसक्यो नि त।
एक महिना पहिला नै त मैले भने होइन नि त, मैले त 3 दिन पहिला भनेको, 5 दिन पर्खिनुहोस् हामी मोडल लिएर आउँछौँ।
सर मेरो एउटा क्वेसन,
बाहिर उठिरहेको प्रश्न जोडौँ है।
तपाईँहरू चाहिँ जेनजी प्रतिनिधि भनेर बाहिर निस्किनु भएको छ होइन, अनि तपाईँहरूको अहिले नेपाली समाजले चाहिँ तपाईँहरूको परिचय खोजिराखेको छ कि तपाईँहरूको घर कहाँ हो होइन, तपाईँहरूको ब्याकग्राउन्ड के हो, तपाईँको बुवाले चाहिँ के गर्नुहुन्छ वा हजुरबाले के गर्नुहुन्छ, कतैबाट परिचालित पो हो कि भनेर यस्तो खालको प्रश्न उठिराखेको छ। तपाईँको परिचय चाहिँ स्पष्ट, तपाईँहरूको चाहिँ जेनजी प्रतिनिधि जति छन् उनीहरूको परिचय खोजिरहेको छ कि नेपाली समाजले।
होइन, त्यो परिचय खुलाउने म किन मेरो आमा बाउलाई दुःख दिनु, म परिचय खुलाउँदिनँ। कसले खोज्नु भएको छ आउनुहोस् पर्सनल्ली, म यहाँ किन सबैलाई सार्वजनिक गर्नु, आउनुहोस् पर्सनल्ली म।
होइन, अब तपाईँ जेनजी प्रतिनिधि भइसकेपछि सार्वजनिक पब्लिक को भइसकेपछि त तपाईँले सार्वजनिक गर्नु पर्यो नि
होइन सुन्नुहोस् न, एउटा प्राइभेट लाइफ भन्ने नै हुन्छ कि म मेरो कारणले मेरो आमा बुवाको चाहिँ डेली लाइफ बिगार्नु, मलाई भन्नुहोस् तपाईँ बिगार्नु त्यस्तो भनेर कुनै हुँदैन।
होइन? त्यस्तो भनेर कहाँ तपाईँको घर कता, तपाईँको घर कहाँ हो होइन त?
मेरो आमा बुवालाई चाहिँ दुःख दिनु म, त्यो त मिलेन।
होइन होइन।
तपाईँले बाइलको कुरा गर्नुभयो, संविधान।
हस्।